आउनुहोस् त एकछिन हेरौँ। यहाँनिर चाहिँ चाइनामा र इन्डियामा बनिने चिज, जुन नौलो चिज नेपालमा जहाँ चाहिँ छोरी मान्छेले चाहिँ बान्ने, स्कुलेदेखि सबै छोरी मान्छेले, मसिना छोराछोरीले पनि लाउने एउटा रबर, एउटा केसमा लाउने होइन, यस्तै खालको केसमा लाउने रबर बनिँदो रहेछ।
यो अहिले हामीले कटिङ गरेको लाबरहरू अनि 80 पैसा पिभिसी बक्समा प्याक गरेको।
अनि 1 रुपियाँ 80 पैसामा पाइयो। यहाँ मिसिन पनि रहेछ, बहिनीले थाल्नु भएको रहेछ। यो चाहिँ झापा जिल्लाको दमकमा बनिँदैछ, किनकि 70% छुट दिँदो रहेछ। यहाँदेखि तपाईँले बजार व्यवस्था गरेर बेच्दा पनि तपाईँले अति सजिलो र तपाईँहरूले पनि त्यो बजारमा लगेर तपाईँले केही गरी खानु सक्ने खालको एउटा मिसिन तयार पार्नु भएको छ यी बहिनीले। र ती मिसिन हेर्नको लागि पक्नुहोस् है त, आउनुहोस् है त बहिनी, जाउँ त। वहीँ बहिनी खोल्नु भएको। तपाईँलाई अचम्म लाग्न सक्छ होला, इन्डिया र भारतमा बनिने चिज चाहिँ यहाँ तपाईँको कसरी बनिँदैछ भन्ने खालको। यहाँनिर आउनुहोस्, म तपाईँहरूलाई एकछिन देखाउँछु र तपाईँहरू यहीँ आएर तपाईँहरूले सेम किनेर लानु पनि सक्नुहुन्छ यो चिज चाहिँ। पक्नुहोस् त, यो अब मिसिन तयार पार्नु हामी। यहाँ मिसिन हेर्नु है, यहाँ अब होइन बहिनीहरूले चलाओस् होइन। यहाँको हेर्नुहोस्, यहाँ एकछिन है, यहाँ हेर्नुहोस् है पहिला, यी यहाँ हेर्नुहोस्, यिनीहरू सबै रबरहरू। ए ल हेर्नुहोस्, यो त नि इन्डिया र चाइनादेखि ल्याउँछ सबै मधेसीहरूले होइन। यो फुकाएर देखाउँछु एकचोटि, यो कसरी पो यो अघिको देखाउनु भयो नि, यसो चढाएर क्या मजाले भन्दा छ।
ए यो यसरी हो,
ऊ लु हेर्नु त, ए कति सजिलो, ए सिम्पल है।
यस्तो हुन्छ यो। अनि अब हामीले यस्तो गर्ने अनि बनिन्छ नि
लु यो कटिङ चाहिँ कसरी काट्नुहुन्छ देखाउँछु। यी हेर्नु है, यो यही हो मेटेरियल चाहिँ यही हो।
मेटेरियलहरू यो।
ल कति इजी छ। ल तपाईँहरूले 10 रुपियाँमा किन्नुहुन्छ भने यहाँ कति रुपियाँ पऱ्यो यो?
यहाँनिर त यो 10 रुपियाँ खालको लाबरलाई म चाहिँ 1 रुपियाँ 80 पैसामा दिन्छु। त्यो प्याकेजिङ पिभिसी बक्समा प्याकेजिङ गरेर त्यति पर्छ, नत्र भने पिभिसी बक्समा त्यहाँ प्याकिङ नगरी हो भने चाहिँ यहाँनिर चाहिँ 1 रुपियाँ गोटा
पर्यो। कति सस्तो, पर त 5 रुपियाँ 10 रुपियाँभन्दा आउँदैन।
सस्तो छ।
ल हेर्नुहोस् ल, है अब हामीले यति अहिले कटिङ गरेर झिक्यौँ है, हेर्नुहोस् है। अब ल हेर्नुहोस्, लु यहाँ देखाउँ न, तल्लोपट्टि खिचौँ त।
यो चाहिँ अब यहाँनिर चाहिँ यसरी हो। यो चाहिँ यो अब यो लाबर चाहिँ 10 रुपियाँ गोटाको बन्यो।
ल अब हामीले अहिले अलिक ब्याक गरेर खिचौँ है।
यो अहिले हामीले कटिङ गरेको लाबरहरू यो यहाँनिर चाहिँ यो लाबर चाहिँ 1 रुपियाँ 80 पैसा पर्छ, तर यो हामीले 10 रुपियाँ गोटा बेचिन्छ। यो अहिले
यो अहिलेको फिटिङमा चाहिँ 10 रुपियाँ यो, पर बजारमा 10 रुपियाँ। हेर्नुहोस् ल 10 रुपियाँ।
यो रबर
तपाईँले जहाँ रबर किन्दै हुनुहुन्छ नि बजारमा 10 रुपियाँ, यहाँ चाहिँ अनि 1 रुपियाँ 80 पैसामा पाइयो।
1 रुपियाँ 80 पैसा। पिभिसी बक्समा प्याक गरेर मैले तपाईँहरूलाई त्यो बक्स पनि देखाउँछु। हाम्रै कम्पनीको लोगो राखेको बक्समा प्याक गरेर चाहिँ 1 रुपियाँ 80 पैसा। यो यत्तिकै तपाईँहरूले खुल्लै किन्नुभयो भने यो 1 रुपियाँ 80 पैसा पर्दैन, यो 1 रुपियाँ मात्रै पर्छ।
यो चाहिँ यो त्यो बक्समा लगाइयो भने चाहिँ
हजुर हजुर, खुल्लै किन्नुभयो भने 1 रुपियाँ मात्रै पर्छ। रिटेल्सहरूको लागि, तर फेरि यो चान्चुनेको लागि भनिरहेको छुइनँ मैले, यो रिटेल्स सम्पूर्ण व्यापारीहरूको लागि भनिरहेको छु, व्यक्तिको लागि चाहिँ होइन। व्यापारीहरूको लागि यो होलसेलर र रिटेल्सको लागि चाहिँ भनिरहेको छु मैले। यो एकजना आएर म एउटा लाबर किन्छु भन्नेलाई चाहिँ होइन, यो प्याकेट दर्जनको हिसाबले किन्नेलाई चाहिँ तपाईँहरूलाई म त्यो पनि देखाउँछु।
ए ल, अनि कति इजी रहेछ त। ल यो त सबै कटिङ भएको होइन।
कटिङ भइसकेको थियो,
ल हेर्दा त कस्तो कस्तो देखिन्छ। ल एउटा चुडाएर मलाई बनाइदिएको त, हेर्नु है।
तपाईँलाई म देखाउँदैछु।
ल ल ल ल ए सेकेन्ड भरमा ए सुन्दर।
यो चाहिँ हामीले किन मेसिन नै प्रयोग गर्छौँ भने नि, हामीले मान्छेले पनि काट्दा हुन्छ यो मेटेरियल चाहिँ, तर हामी मान्छेले काट्यौँ भने हामीलाई चाहिँ यो एउटै साइजको आउँदैन नि त।
ठुलो सानो काटिन्छ होइन, अलिकति भए पनि ठुलो सानो काटिन्छ। तर यो मेसिन प्रयोग गर्यो भने चाहिँ हामीले यो कन्ट्रोलबाट
खै यो कन्ट्रोल
चाहिँ यहाँनिर 0 देखि 100सम्मको छ होइन।
कत्रो काट्ने?
अनि कत्रो साइजको काट्ने भन्ने चाहिँ यो कन्ट्रोलरले हामीलाई साइज दिन्छ, एउटै साइज दिन्छ। अब हामीलाई 10को चाहिन्छ कि 20को, 30को, 40को होइन, 100। अब यो खालको जस्तै यो खालकोलाई चाहिँ हामी यो चाहिँ 50मा काट्छौँ, यो चाहिँ 50मा काट्छौँ।
ए 50मा काट्नु।
अनि यो अर्को पनि छ, यो चाहिँ हामी 20मा काट्छौँ। यो चाहिँ यो साइज चाहिँ 20मा,
यो चाहिँ बजारमा चौधरी मधेसियाले चाहिँ कति भन्छ?
यो 5 रुपियाँ गोटा भन्छ,
5 रुपियाँ भन्छ। यहाँ चाहिँ तपाईँको
यो 1 रुपियाँ 80 पैसै हो यो, किनभने यो चाइनिज लाबर हो, यो राम्रो हो, चाइनाबाट आउने मेटेरियल हो। अनि मेटेरियलबाट हामीले यसलाई प्रशोधन गरेर बनाउनु पर्छ नि त। अनि अलिकति यो हाम्रो दमक 1 कोरियन टोल हो,
यो ठाउँ चाहिँ कुन ठाउँ रहेछ? दमक एक कोरियन टोल आउँदाखेरि तपाईँहरू चाहिँ
यो हिमामी स्कुलदेखि अगाडि पर्छ।
पर्छ। तपाईँहरूले बजार व्यवस्थापनको लागि किनेर लान सक्नुहुन्छ, व्यक्तिको लागि होइन यो।
व्यक्तिको लागि चाहिँ होइन, यो चाहिँ रिटेल्स र होलसेलरको लागि हो, डिलरको लागि पनि हो। अझै डिलरै आयो भने त अझै त्यो कस्टलाई चाहिँ हामी कम पनि गर्न सक्छौँ। तपाईँहरू यता आउनुहोस् न।
ल यता यता आउनुहोस्। अब हामी तपाईँले आफ्नै नेपालमा यसरी बनिनेछ। लु यहाँभित्र छिरौँ न पहिला
यो चाहिँ यहाँ चाहिँ अर्को हाम्रो डिजाइन हुन्छ, फेरि अर्को कपडावाला रबरहरूको डिजाइन हुन्छ यहाँ चाहिँ।
यहाँ। हजुर
यहाँ चाहिँ डिजाइन हुन्छ।
हजुर हजुर।
अनि
यो चाहिँ अहिले डिजाइन हुँदै गरेको हो।
हजुर, यो चाहिँ अर्को कपडावाला लाबरहरूको डिजाइन हुन्छ। यहाँ चाहिँ बो चिम्टी लाबर मात्रै होइन, चिम्टीहरू पनि बन्छ।
चिम्टीहरू पनि भन्छ।
हजुर, चिम्टीहरू पनि बन्छ।
ए यो चाहिँ के को लागि हो?
अनि यो चाहिँ स्क्रन्चीको लागि, स्क्रन्ची लबर भन्छ यसको। यो चाहिँ।
ए बहिनीहरूले बनाउने हो? कहाँ सिक्नु भएको बहिनी?
उहाँहरू डिजाइनरहरू उहाँहरू हो।
कहाँ सिक्नु भएको तपाईँहरूले?
यहीँ सिकेको हामीले।
मैले उहाँहरूलाई 90 दिने ट्रेनिङ दिएको हो पहिला चाहिँ।
ए कति सुन्दर ल हेर।
हाम्रो साथीहरूले चाहिँ डिजाइनरहरूले चाहिँ उहाँहरूले बनाउनु भएको हो यो सबै। योहरू पनि हामी आफैले कपडा लिएर भेलभेट लिएर यो बनाएको हो।
ओहो ओहो, यहाँ हेर्नुहोस् त। लु तपाईँहरूले यहीँदेखि तपाईँहरूले लगेर बजारमा बेच्न सक्नुहुनेछ।
अनि
कम्तीमा नि 70% छुट, कुनै कुनै 50% छुट। रिबनहरू कति राम्रो राम्रो बा। ए
यस्तोहरू हामी आफै बनाउँछौँ। यो चाहिँ
लगाउनु त तपाईँलाई सुन्दर देखिन्छ कि देखिँदैन? अब कति राम्रो देखिनुभयो तपाईँ त।
यो हामी आफैले लाउँछौँ, ए आफैले बनाउँछौँ।
हजुर, ए डिजाइनै डिजाइनै छ नि त यसको।
यिनीहरू सबै हामी आफैले डिजाइन गर्छौँ, हामी आफै डिजाइन गर्छौँ यिनीहरू।
यो कति रुपियाँ गोटा पऱ्यो यिनीहरू
यिनीहरू हामी यो 22 रुपियाँ गोटा दिन्छौँ यहाँनिर, उता गइसकेपछि यो 50 रुपियाँ गोटा हो।
पर बजारमा गइसकेपछि?
हजुर हजुर,
सबै यहाँ चाहिँ व्यक्तिले दिने होइन, यो चाहिँ बजार व्यवस्थापन गर्ने, बजारमा बेच्ने, एकदम धेरै धेरै उठाउनेलाई चाहिँ 22 रुपियाँ गोटा, कति सस्तो।
हजुर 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 हजुर,
लु आउनुहोस् तपाईँहरू। चाइना गएर इन्डियाको पर बर्डर छिरेर तपाईँले किनेर ल्याउनु भन्दा यहीँ दमकमा आउनुहोस्। फोन नम्बर उहाँको राखिदिन्छु होइन। कति सस्तो दिँदा हुँदो रहेछ तपाईँहरूको फाइदाको लागि है। यो चाहिँ हाम्रोको लागि, हाम्रो लागि होइन।
बजार। हजुर, के
कर पनि तिर्नु परेन, अलरेडी उहाँले कर तिरिसकेको हुन्छ।
हजुर हजुर,
त्यो कारणले तपाईँलाई कति होइन डिजाइन, कुन खालको डिजाइन छोरी मान्छे लाउने है, तलदेखि माथिसम्म लाउने छ है। त्यो कारणले हेर्नु त यस्तो राम्रो डिजाइनहरू, आहा कति राम्रो छ है।
यिनीहरू हामीले नै। अनि यो ब्रासलेटहरू पनि छ, यो यिनीहरू पनि हामीले नै सबै
खै बोला, ए कस्तो डिजाइनहरू ल, छोरी मान्छेको डिजाइन ल।
यो हामीले नै यो पनि बनाएको हो। अनि यिनीहरू पनि हामी यो दर्जन दर्जनको हिसाबले यो 25 रुपियाँ गोटा पर्छ हाम्रो यहीँबाट लगाएको चाहिँ।
ए यो चाहिँ केमा लाउने?
यो ब्रासलेट हो, यो हातमा लाउने, एउटा लाएको भए चाहिँ देख्नुहुन्छ होला, मैले फेरि लाइनँ।
ए यो चाहिँ कसरी गोटाको
यो दर्जनमा 300 रुपियाँ दर्जन हो, 25 रुपियाँ गोटा मात्रै पर्छ। हामीले बजारमा लगेर चाहिँ 50देखि उँभो बेच्छौँ।
यो चाहिँ?
हजुर,
त्यसो भने तपाईँहरूले पनि कहीँ म केही गर्छु, म इन्डियातिर गएर चाहिँ गाडी भाडाहरू बचाउँछु, ओहोरदोहोरको चाहिँ त्यहाँ भान्साहरू बचाउँछु भन्नुभयो भने तपाईँ यहीँ दमकमा हाम्रै चेलीबेटीहरूले बनाएको र मिसिनसहित सबै डिजाइन एकदम सुन्दर डिजाइन भएको तपाईँहरूले उहाँलाई सिधै कल गरेर तपाईँहरूले चाहिँ यहाँदेखि फाइदाको लाभ उठाउन सक्नुहुनेछ। तपाईँहरू अलिकति बजार व्यवस्था गर्छु, म केही बेचेर म केही बन्छु भन्नु खोज्नुभयो भने, किनभने यहाँ आएपछि तपाईँले एउटै चिज मात्रै पाउनुहुन्न, यहाँ धेरै चिज, कुन चाहिँ चिजहरूलाई तपाईँहरू फलो गर्नुहुन्छ?
यो चिम्टी हो, बो चिम्टीहरू हो यिनीहरू।
यो चिम्टी एउटा देख्नु त, यस्तो यस्तो राम्रो। अनि किन जानु हो इन्डिया हो अनि यस्तो तपाईँको हुँदा हुँदै?
हामीले इन्डियाबाट ल्याउने पनि यही हो, हामीले चाइनाबाट ल्याउने पनि यही चिज हो। इन्डिया चाइनाबाट ल्याउने चिज नै यही चिज हो होइन। अनि यो यहीँ बन्छ भने अलिकति त हामीलाई यो लाउनेहरूलाई पनि फाइदा हुन्छ नि त, अलिक सस्तो पायो भने होइन।
लाउनेहरूलाई पनि फाइदा भयो, यहाँदेखि लानेहरूलाई पनि फाइदा भयो होइन।
हजुर, चिम्टी यो खाले छ।
अनि
यो चाहिँ कसरी गोटा पर्छ, बजारमा कसरी पर्छ भनिदिनुहोस्।
ए यिनीहरू यो अहिले हामीले चाहिँ बेच्नुपर्दा मैले 18 रुपियाँ गोटाले बेच्छु। गोटाले त पर्यो, अब दर्जनले बेच्दाखेरि उनीहरूलाई दर्जनमा हिसाब गरेर छुट्याउँदा पनि 18 रुपियाँ गोटा पर्छ। तर बेच्दा चाहिँ यो 30देखि उँभै हो, 30देखि उँभो होलसेलरले 30देखि उँभो बेच्नुपर्छ। हामी जस्तो रिटेल्सलाई, मेरो रिटेल्स मेरो अर्को पसल पनि छ नि त, अनि रिटेल्सले लान्छ 30ले होइन, अनि 50देखि उँभो चाहिँ फेरि कस्टमरको हातमा चाहिँ त्यसरी पुग्छ।
बेच्छ भयो। अनि अरू
50देखि उँभो भएर कस्टमरको हातमा पुग्छ। यो चाहिँ
ए मतलब यहाँदेखि बजारमा गयो भने बजार जो व्यक्तिले किन्यो भने सस्तो पर्यो।
सस्तो पर्यो, किनभने यो यहाँ डिलरले मैले यो फ्याक्ट्रीबाटै नै सस्तो गएपछि त होलसेलरले पनि अलिकति सस्तै दिन्छ, अनि रिटेल्सले पनि अलिकति सस्तै लान्छ, अनि कस्टमरको हातमा पनि एक दुई पैसा सस्तो पुग्यो नि त, होइन?
हो नि। अनि अरू त्यो मधेसीहरूले बेच्छ नि 100 रुपियाँ गोटा बेच्छ, 70-80ले बेच्छ।
थाहा छ, मैले पनि मेरो कस्मेटिक छ, अहिले पनि त्यसै चलिरहेको सञ्चालनमै छ। मैले पनि पहिला त्यसरी नै लिएर चलाउँथेँ, बेच्थेँ कि, तर अब यो मैले यहाँ थालेपछि त मलाई थाहा भयो नि त, अब यो यतिमा आउँदो रहेछ, त्यो त्यतिमा आउँदो रहेछ, हामीले यति कस्ट राख्नु, यति कस्ट राखेर यति नाफा, यति काम गर्नेलाई यति भाडाको, त्यहाँ सटर भाडाको होइन छुट्याएर दिँदा ओर्दा यो चाहिँ अलिकति सस्तै पर्छ।
सस्तै पर्छ। तपाईँले यो लिनुको लागि त इन्डिया जानु पर्यो, अनि इन्डिया जाँदाखेरि त फेरि भान्सार पनि लिन्छ, गाडी भाडा भयो, सबै सस्तो पर्यो नि।
भान्सा पनि लिन्छ, भाडा, गाडी भाडा होइन सबै त्यो। अनि यो त्यो चिजहरू सबै यो चिजहरू यहीँ बनेपछि त त्यो सबै चिजहरू त जोडिँदैन नि त, थोरै धेरै नै सस्तो पर्छ, एकदमै सस्तो।
हो नि त। तपाईँको यो झापाको दमक बजारमा आउनु पर्यो होइन लोकेसन,
दमक बजार, हजुर, झापाको दमक बजारमा मेरो त्यो कस्मेटिकमा आएर लानुभयो भने चाहिँ कस्मेटिक कलेक्सन छ मेरो देवकोटा चोकमा।
देवकोटा चोकमा।
हजुर,
अनि यो अहिले मेसिन भएको अथवा यो तपाईँले बनिरहेको चाहिँ कुन कहाँदेखि आउनु फेरि दमकदेखि लोकेसन?
यो चाहिँ लोकेसन चाहिँ हिमाबी स्कुल भन्दा सबैलाई थाहा छ, यो दमकको हिमाबी स्कुल अगाडि कोरियन टोल, यो चाहिँ कोरियन टोल हो।
कोरिया टाउनमा भनेपछि सबैलाई थाहा हुन्छ।
हजुर, सबैलाई थाहा छ।
तपाईँको फोन नम्बर कति हो?
मेरो फोन नम्बर चाहिँ 9843058183।
यो नम्बरमा फोन गरेर आएर तपाईँसँग लाँदा भयो यिनीहरू होइन?
हजुर
किनभने
हजुर, के फाइदा हुन्छ, किन पनि फाइदा हुन्छ भने यो कम्पनीको लोगो यसो टाँसेको छ यहाँ चाहिँ।
ए हो, यसरी कम्पनी लोगो यसो टाँसेर यो चाहिँ उहीँको कम्पनी, उहाँले नै खोल्नु भएको कम्पनी।
हजुर,
कति भयो यो कम्पनी खोलेको?
यो 5-6 महिना जति चाहिँ भयो होला, रनिङमै छ नि त, भर्खरै भर्खरै हो।
भर्खरै भर्खरै बच्चै रहेछ।
हजुर रनिङ, हजुर बच्चै छ।
ठिकै छ, सुरुवात आफैमा गर्नुपर्छ र आफैमा सुरुवात गरेपछि सबै कुराहरू हुन्छ। यति सस्तोमा तपाईँले दिइराख्नु भएको छ सामान, यति राम्रो र सुन्दर सुन्दर छोरी मान्छेलाई चटक्क चटक्क सुहाउने गरी सामानहरू छ। त्यति राम्रो सामान तपाईँले यति सस्तोमा दिइसकेपछि कसरी बजार व्यवस्था कसरी नहोला होइन? भइसकेको रहेछ, धेरै कुराहरू अगाडि नै भइसकेको रहेछ। फेरि पनि तपाईँको एनटिसी नम्बर र एनसेल नम्बर दिनुहोस् न।
एनसिएलको चाहिँ छैन, एनटिसीको मात्रै छ। 9843058183।